नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। के त भने अबको 4 वर्ष 2081 देखि 82, 83, 84 सम्म यी करिब 6 राशिहरू अत्यन्तै शुभ फल प्राप्त गर्दैछन्, मालामाल बन्दैछन्, अनेक प्रकारले करोडपति बन्दैछन्। एउटा कर्म राम्रो गरे पश्चात कुन कुन राशि हुन् यी मालामाल बन्ने राशि, यिनी बारेमा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। सम्पूर्णमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुङ्गाना, हजुरहरूलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, आज पनि म यिनै यावत विषयहरू म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तल सब्स्क्राइब बटनमा दबाएर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर बजाउन नभुल्नुहोला भन्दै म आज यिनै यावत विषयहरू कि अबको 4 वर्ष 81 देखि 82, 83, 84 सम्मको समय यी 4 राशिहरूको लागि अत्यन्तै 6 राशिहरूको लागि अत्यन्तै मालामालको योग बनिरहेको छ। यी राशिहरूले आफूले गरेको कामबाट फाइदा लिने, आफूले गरेको क्षेत्रमा अगाडि बढ्ने, अग्रसर रूपमा प्राप्त हुने र जुन मेहनत गरिरहनु भएको छ त्यसबाट निकै फल प्राप्त हुने समय रहेको छ। कुन कुन राशि हुन् तिनै बारेमा म भिडियोको अन्तिमसम्ममा बताउनेछु। भिडियोलाई पुरै हेर्नुहोला, स्किप नगरिकन। कतै हजुरको पनि राशि पर्यो कि हजुरको कुन राशि हो कमेन्ट गर्न नभुल्नुहोला। अनि त्यस पछाडि अब अगाडिको कुरो साथीहरू, कि यो समय भनेको हजुरहरूले यो अहिले श्रावण महिना चलिरहेको छ। यो श्रावण महिनामा जति पनि यहाँ राशिहरू रहेका छन् यी राशिहरूले कम्तीमा अगाडिका 4वटा सोमबारहरू भगवान भोले बाबाको निमित्त अर्पण गर्नुभयो भने अबको 4 वर्ष ध्यान दिएर सुन्नुहोला, आउने 4वटा भाद्र 3 गते अन्तिम सोमबार पर्दैछ। त्यो 3 गते अन्तिम सोमबारसम्म हजुरहरूले 14, 21, 28 र 3 गते सायद यस्तै परेको छ। यिनैमा हजुरहरूले उपासना गर्दै गर्नुहोस्। यी 6 राशिहरू अत्यन्तै मालामाल बन्दै हुनुहुन्छ। कुन कुन राशि भन्ने विषयवस्तु, यो राशि भनेका सम्भावित मध्ये टपमा पर्ने राशिहरू रहेका छन्। यिनै राशिहरूको यिनै सम्भावितको आधारमा म हजुरहरूलाई वर्णन गर्न गइरहेको छु। आफ्नो काम, आफ्नो कर्म अत्यन्तै पूर्णताका साथमा, लगानका साथमा गर्नुहोला, हजुरको एकदम राम्रो हुने योग रहेको छ। देश विदेशका यात्राहरू, देश विदेशबाट लाभ लिने, जागिर क्षेत्र प्रगति हुने, उन्नति बढ्ने, बिजनेस व्यापार व्यवसाय अत्यन्तै राम्रो हुने, प्रेम प्रसङ्गलाई बढाउन, प्रेम प्रसङ्ग राम्रो हुने, अनि त्यसै गरी आफ्नो सुख सुविधा बढ्दै जाने, भौतिक सुविधा बढ्दै जाने, आनन्दमा रमाउने समय रहेको छ। यसै अन्तर्गतको पहिलो राशि रहेको छ आजको लागि वृष राशि। वृष राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले यो अबको 4 वर्षको समय एकदम राम्रो योग रहेको छ। सम्भावित मध्ये टपमा पर्नुभएको राशि रहनुभएको छ। यी राशिहरूले अनेक प्रकारले धन कमाउने मार्गहरू खोल्नेछन्, राम्रो बन्ने, सुन्दर प्रकारको आफ्नो स्वरूपलाई प्रस्तुत गर्ने, सुन्दर प्रकारको रूपलाई देखाउने अनेक प्रकारको हजुरको समय चलिरहेको छ। आकर्षणको योग बनिरहेको छ। हजुरले हरेक क्षेत्रबाट लाभ लिन सक्ने योग बनिरहेको छ। शुक्र ग्रहका वृष राशि हुनुभएका व्यक्तिहरूले भगवान भोले बाबाको पूजा उपासना गर्दै गर्नुहोस्, हजुरको लागि अत्यन्तै राम्रो योग बनिरहेको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई पनि, हुन त कर्कट राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अडैया दशी शनिको दशा चलिरहेको छ। तर पनि यी सबै ग्रहका देवता, ग्रहका मालिक भनेको भगवान भोले बाबाको राशि हो कर्कट राशि। यानि कि कर्कट भनेको चन्द्रमाको मालिक ग्रह हो। चन्द्रमा कर्कट राशिको मालिक ग्रह चन्द्रमा, चन्द्रमा भनेको सोमबार भगवान भोले बाबाको बार र यी कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई यो श्रावण महिना अत्यन्तै शुभ पनि रहेको छ। यिनै सोमबार सोमबार हजुरहरूले चारवटा सोमबार अब हजुरले उपासना गर्नुहोस्। जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरले अत्यन्तै राम्रो फल प्राप्त गर्नुहुन्छ। काम अत्यन्तै राम्रो बन्दै जान्छ, अत्यन्तै शुभ रहन्छ। देश विदेशको चक्कर हजुरले लगाउन पाउनुहुन्छ। यात्रा, भ्रमण, पैसा कमाउने, जागिर, व्यवसाय अत्यन्तै शुभ योग बनिरहेको छ हजुरको। त्यसैले गर्दा हजुरले जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, शुभ फल बन्दैछ। उपासना भोले बाबाको गर्दै गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि भनेको एक त सूर्य, सूर्यको राशि भनेको सिंह राशिको मालिक ग्रह भनेको सूर्य देवता र यी सिंह राशि हुने व्यक्तिहरू सम्पूर्ण सूर्य झैँ चमक प्राप्त गर्दै हुनुहुन्छ। यो चम्किने बेला भएको छ। जस प्रकार सूर्यदेव बिहान कलिलो भएर निस्किनुहुन्छ, मध्याह्नमा अत्यन्तै चमकदारमा बन्नुहुन्छ, हजुरहरूको यो मध्याह्नको समय आइरहेको छ। चम्किने समय छ, अत्यन्तै तेजस्वी तेजिलो बन्ने समय रहेको छ। दुःख कष्टहरू सम्पूर्ण नष्ट भएर जानेछन्। अगाडि बढ्दै गर्दा जीवनमा धेरै उन्नति प्रगति गर्ने योग रहेको छ। चुनौतीहरू कष्टहरू धेरै आउँछन् र पनि त्यसलाई सूर्यको तेज झैँ भस्म पार्न सक्ने एउटा सामर्थ्य प्राप्त हुँदैछ र तेजस्वी बनेर कार्यलाई अगाडि बढाउन सक्ने हजुरको क्षमता बन्दैछ, हजुरको योग बनिरहेको छ। राम्रो कर्म गर्दै गर्नुहोस्, भगवान भोले बाबाको उपासना गर्दै गर्नुहोस् र सूर्यलाई जल अर्घ पनि गर्दै गर्नुहोस्। हजुरको लागि एकदमै राम्रो योग बनिरहेको छ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भनेको अबको 4 वर्ष जस प्रकार एउटा हाम्रो शरीरमा कुनै कतै कुनै अङ्गमा काँडा बिजेको छ, त्यो काँडा निकालेर फालिसके पछाडि कति आनन्द हुन्छ, हो त्यो आनन्दको प्राप्ति अब हजुरलाई हुँदैछ। जस प्रकार मानौँ हामीलाई कुनै भारी बोकेको छौँ, त्यो भारी बोके पछाडि उकालोमा हिँड्दै गर्दा भारी बोकेर जुन भारी बिसाउँदा त्यो शीतल हावा चौतारीमा बसेर हावा प्राप्त हुन्छ, शीतल हावा, त्यो आनन्द जति बेला त्यो आनन्द प्राप्त हुन्छ त्यस्तै आनन्द हजुरको जीवनमा अब बन्दैछ। 4 वर्षको योग अत्यन्तै राम्रो बन्दैछ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि। हजुरहरूले पनि भगवान भोले बाबाको उपासना गर्न नछोड्नुहोला। समयले राम्रो साथ दिनेछ, साथीभाइहरूको साथ सहयोग राम्रो बन्नेछ, त्यसबाट हजुरले अत्यन्तै शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। पार्टनरसिपमा कार्यहरू गर्दा आफ्नो मिल्ने राशिसँग पार्टनरसिप गर्नुहोला, हजुरको लागि अत्यन्तै राम्रो योग बन्दैछ। हजुरले पनि निकै उन्नति प्रगति गर्ने योग बनिरहेको छ। भगवान भोले बाबाको उपासना पूजा गर्दै गर्नुहोला, हनुमान चालिसा पनि पाठ गर्दै गर्नुहोला, हजुरको लागि एकदमै राम्रो रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय अत्यन्तै राम्रो बनेको छ। हुन त मकर, कुम्भ, मीन यी 3 राशिहरूको लागि केही मात्रामा साढे सातीको योग पनि छ, तर मकर र कुम्भ भनेको साढे साती यानि कि शनि नै यी राशिका मालिक हुन् र यी राशिहरूलाई साढे सातीको अढैयाको त्यति धेरै प्रभाव पर्दैन, कम मात्रामा प्रभाव पर्छ। हजुरहरूले जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले मेहनत गर्ने, थोरै मेहनत गर्दा पनि धेरै फल प्राप्त गर्ने समय रहेको छ। अगाडि बढ्ने अग्रसर रूपमा प्राप्त हुने समय रहेको छ। शनिदेवको कृपा हजुरलाई निकै बर्सिरहेको छ, निकै आनन्दमा हजुरले शनिदेवको कृपालाई प्राप्त गर्दै हुनुहुन्छ। अनि हजुरले पनि भोले बाबाको उपासना त गर्नु नै पर्छ। शनिबार पिपलमा पानी चढाउँदै गर्नुहोला, शनिदेवको ध्यान जप मन्त्र गर्दै गर्नुहोला, हजुरको लागि अत्यन्तै राम्रो छ, निकै फाइदामा रहँदै हुनुहुन्छ हजुर, यसलाई ध्यान दिनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम अनि विशेष राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ हजुरहरूको लागि पनि समय अत्यन्तै राम्रो योग बनिरहेको छ। शुभ फल प्राप्त गर्दै हुनुहुन्छ। गरेको कार्यले हजुरलाई राम्रो प्रकारको फाइदा दिने समय चलिरहेको छ र हजुरले आफ्नो ज्ञानलाई बढाउने, विद्यालाई अग्रसर बढाउने, विद्याको प्रयोग गर्ने, आफ्नो ज्ञानलाई प्रकाश पार्ने, छर्ने, ज्ञान छर्ने समय अत्यन्तै आएको छ। त्यसबाट हजुरको बोलीको प्रभावले, हजुरको ज्ञानको प्रभावले, हजुरले दिनुभएको उपदेशको प्रभावले सबैजना प्रभावित भएर हजुरलाई राम्रो योग बनिरहेको छ। बस आफूभित्रको ज्ञानलाई प्रकाश, ज्ञानलाई बाहिर उजागर गर्नुहोला अनि त्यो समयलाई हजुरले प्राप्त गर्नुहुनेछ जुन अबको 4 वर्ष चलिरहेको छ। हजुरको लागि गुरुको कृपा अत्यन्तै बढ्नेछ। गुरुको भक्ति पनि गर्दै गर्नुहोला। भगवान भोले बाबाको उपासना गर्दै गर्नुहोस्। 4वटा सोमबार उपासना गर्दै गर्नुहोस्, हजुरहरूको लागि एकदमै राम्रो हुन्छ। साथीहरू, यिनै जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। अन्तिम एउटा विशेष जानकारी, हाम्रो यो जीवन सन्देश च्यानल वा युट्युब च्यानलबाट कुण्डली विश्लेषण कार्यक्रम चलिरहेको छ। त्यो कुण्डली विश्लेषण कार्यक्रममा हजुरले आफ्नो नाम अनि ध्यान दिएर सुन्नुहोला, पहिले नाम अनि जन्म साल, जन्म महिना, जन्म गते र यति बजेर यति मिनेटमा भनेर कमेन्ट गर्नुहोला। कुन ठाउँमा पनि कमेन्ट गर्नुहोला। ध्यान दिएर सुन्नुहोला म के भन्दैछु। साल, महिना, गते, यति बजेर मिनेट, यति मिनेट अनि जन्मस्थान यो पहिले आफ्नो नामसहित कमेन्ट गर्नुहोला। अनि 3वटा प्रश्न हजुरले लेख्नुभयो भने तिनै प्रश्नको आधारमा म हजुरहरूको कुण्डली विश्लेषण गर्नेछु। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग बजाउनु पर्ने हुन्छ। अनि हामीले हालेको भिडियो हजुरको मोबाइलमा आइपुग्नेछ, नोटिफिकेसन आउनेछ अनि हजुरले हेर्न पाउनुहुनेछ भन्दै यो जानकारीहरू मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यस्तै अन्य सन्देशमूलक जानकारीहरू प्राप्त गर्नको लागि हाम्रो साथमा रहनुहोला। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण एवं राधे राधे। हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हजुरहरूको राशि पर्यो कि परेन, कुन राशि हो त्यो पनि कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, राधे राधे।